Manchester United.
यो बुढो फेरि आइपुग्यो, हे भगवान। यही बुढोले यसरी नै हाँसेको भिडियो बनाएर मैले मेरो टिकटकको सुरुवात गरेको थिएँ 3 वर्ष अगाडि। त्यो बेलामा पनि म्यान्चेस्टर युनाइटेड एउटा मजाकको पात्र भइरहेको थियो। अहिले पनि 3 वर्ष पछाडि पनि म्यान्चेस्टर युनाइटेड मजाकको पात्र नै छ। हिजो राति म्यान्चेस्टर युनाइटेडले इङ्ग्लिस डिभिजन फोर्थमा खेल्ने ग्रिम्सबी टाउन, कसैले नाम पनि सुनेको थिएन होला, त्यो क्लबसँग काराबाओ कपको सेकेन्ड राउन्डमा बेइज्जतका साथ हार्यो। ग्रिम्सबी टाउनको टोटल स्क्वाड भ्याल्यु 3.5 मिलियन, पुरा स्क्वाडको भ्याल्यु 3.5 मिलियन। म्यान्चेस्टर युनाइटेडले अगाडिको 3 जना खेलाडीमा मात्रै यो सिजन 200 मिलियन भन्दा बेसी खर्च गरेको। ती तिनटै खेलाडी म्यान्चेस्टर युनाइटेडको खेलेको थियो। भयो के भन्दा गएर हग दियो केटाहरूले। मसँग लिटरली भन्नको लागि केही शब्दै छैन। के भयो, के हुनु पर्थ्यो, अगडम बगडम कुराहरू भनेर केही फाइदै छैन। But whatever is happening, यो ठिक होइन। म्यान्चेस्टर युनाइटेड यार, प्रिसिजनसम्म आश लागिरहेको थियो कि योपालि टप 5, टप 6को लागि फाइट गर्छ होला भनेर। तिनवटा अफिसियल म्याच यो सिजनको सकिसक्यो, तिनटैमा म्यान्चेस्टर युनाइटेडले हग हो क्या, हग हो। फुलमसँग अस्ति ड्र खेल्यो, आर्सनलसँग हार्यो, अब अहिले ग्रिम्सबी टाउन, फोर्थ डिभिजन, पार्ट टाइम फुटबलरहरूले खेल्छ त्यहाँनिर, तिनीहरूसँग बेइज्जतले हार्यो। ग्रिम्सबी टाउनको गोलकिपरले के भन्छ आफ्टर म्याच? म आफै म्यान्चेस्टर युनाइटेडको फ्यान हो, हामीले म्याच त जित्यौँ, तर as a Manchester United fan म आफै डिसपोइन्टेड छु म्यान्चेस्टर युनाइटेडको खेल हेरेर भन्छ यार। घोर बेइज्जत होइन, घोर बेइज्जत। हे भगवान यार। सोसल मिडियामा अहिले सबैतिर सर्कुलेट भइरहेको छ यो सबै कुरा रुबेन एमोरिमले गर्दा भएको, रुबेन एमोरिमलाई आउट गर, म्यानेजर हो यो सबै कुराको दोषी भनेर। घन्टा म्यानेजरको गल्ती हुन्छ? यदि फोर्थ डिभिजनको यो सेमी प्रो टिमलाई हराउन सक्दैन भनेदेखि, वान अन वान ब्याटलमा यी खेलाडीहरूले सेमी प्रो लेभलमा खेल्ने टिमको खेलाडीहरूलाई बिट गर्न सक्दैन भने त्यहाँ म्यानेजरको नि दोष केही गरे पनि हुँदैन के। यो म्यान्चेस्टर युनाइटेडको स्क्वाडले, 500 मिलियनभन्दा माथिको स्क्वाड भ्यालु भएको यो टिमले without manager, without any tactical instructions, without preparation सिधै डाइरेक्ट मैदानमा गएर खेल्दा पनि नि यी तोरीलाउरे टिमलाई, ग्रिम्सबी टाउन जस्तो टिमलाई चाहिँ 4-5 गोल हान्ने औकात हुनुपर्ने हो म्यान्चेस्टर युनाइटेडले। यो त्यही टिम हो जसलाई म्यान्चेस्टर सिटीको एकेडेमीले हराइदिएको। मैले कहीँनिर फोटो भेटेँ भने म यहाँ हालिदिन्छु। म्यान्चेस्टर अन्डर 18को टिमले ग्रिम्सबी टाउनलाई हराइदिएको र यहाँ म्यान्चेस्टर युनाइटेडको हन्ड्रेड्स मिलियन्समा ल्याएको खेलाडीहरू भएको टिमले हगिरहेछ गएर। अनि ब्लेम पाउने म्यानेजरले, त्यो फेयर होइन। यदि प्रिमियर लिगको टिमसँग हारेको भए, ट्याक्टिकल्ली जहाँनिर ब्याटल हुन्छ, जहाँनिर चाहिँ एक एकवटा सानो सानो कुराहरू म्याटर गर्छ, त्यस्तो ठाउँमा हारेको भए ल्याक अफ प्रिपेरेसन अथवा म्यानेजरले अलिकति खेलाउन जानेन, ट्याक्टिकली बिट भयो भनेर दोष दिन मिल्छ। यार, सेमी प्रो पार्ट टाइम फुटबलरहरू खेल्छ यार ग्रिम्सबीमा। त्यस्तो टिमसँग हार्दाखेरि प्लिज रुबेन एमोरिमलाई दोष नदिनुहोस्। 20वटा भन्दा धेर चान्स पाएको छ म्यान्चेस्टर युनाइटेडले हिजोको गेममा, 20वटा भन्दा धेर चान्स। यदि 200 मिलियनभन्दा धेर हालेर लिएर आएको फरवार्डहरूले 20वटा चान्समा तिन चारवटा पनि छिराउन सक्दैन भने घन्टा म्यानेजरको गल्ती हुन्छ? 100 मिलियन हालेर लिएर आएको सेस्कोले हगो, भत्त तत्त गरेर हगो। 5.8 कि 5.9 रेटिङ छ। ग्रिम्सबी टाउनसँग 5.9 रेटिङ छ यार। म पनि ल्याइदिन्छु होला यार, त्यो सेमी प्रो लेभलको टिमसँग गएर खेल्ने हो भने 5.5 जति त म पनि ल्याइदिन सक्छु त्यति रेटिङ। 100 मिलियनको खेलाडी अनप्लेएबल हुनुपर्ने हो तिनीहरूको लागि। सेस्को भनेको अनप्लेएबल, एक दुई डिभिजन माथिको कुरा होइन यो। इङ्ल्यान्डको टप डिभिजनको टप क्लब हो म्यान्चेस्टर युनाइटेड।
एत्तेरिका, दसैँ आए यसरी सेलिब्रेट गर्यो यार ग्रिम्सबीको फ्यान्सहरूले म्यान्चेस्टर युनाइटेडलाई हराउँदाखेरि। घोर बेइज्जत चारैतिर, सबै सोसियल मिडियामा साला म्यान्चेस्टर युनाइटेडको बेइज्जत मात्र भइरहेछ। ब्लेम पाउने बिचरा रुबेन एमोरिम प्रेस कन्फरेन्समा जाँदा भर्खर रोइसकेर आए जस्तो तरिकाले आँसु पुस्दै पुस्दै आइरहेको थियो यार। खेलाडीहरूले ब्लेम लिनुपर्ने हो सबै कुराको लागि, हामीले गरेर भनेर म्यानेजरले लिइरहेछ बिचरा यार। के गरोस् म्यानेजरले बसेर ट्याक्टिकल बोर्डमा, के चाहिँ गरौँ यार मैले भनेर त्यहाँ ट्याक्टिकल बोर्डमा बिचरा कोट्याएर बसिरहेको थियो। हेर्दा पनि मलाई यस्तो दुःख लागिरहेको थियो। 2 लाख 3 लाख हप्ताको कमाउने खेलाडीहरू छ, म्यासालाहरूलाई तिनजना अगाडिको फरवर्डहरूलाई 200 मिलियनभन्दा धेर हालेर लिएर आएको छ। गएर हग्छन् त अब रुबेन एमोरिमको के गल्ती हो यार? कोबी माइनो बेस्ट प्लेयर थियो हिजोको म्यान्चेस्टर युनाइटेडको स्क्वाडमा, होइन? बाँकी सब हगिरहेछ। म्या त डोरुगुलाई खेल्न आउँदैन कि के हो थाहा छैन। प्रिमियर लिगमा त प्रिसिजनमा त राम्रै गरे हो, डोरुगु के गरिरहेछ मलाई थाहा नै छैन यार। फोर्थ डिभिजनको टिमको खेलाडीहरूसँगको वान अन वान त जित्न यार, फोर्थ डिभिजनकोसँग यार, मैले फाइभमा पढ्ने केटाहरूसँग खेले जस्तै हो क्या त्यो भनेको। फाइभमा पढ्ने खेलाडीहरूसँग मैले यदि वान अन वान जित्न सकिनँ भनेदेखि त बेइज्जत हो नि, हो त्यस्तै भएको क्या। डालोट यार, लिटरली राम्रोसँगले पास दिन सकिरहेको थिएन। उगार्तेलाई के गर्न राखिरहेछ टिममा? उगार्ते किन छ म्यान्चेस्टर युनाइटेडको टिममा, मलाई केही पनि आइडिया छैन। यदि बेच्न सक्दैन भने लात हानेर लोनमा पठाऊ यार। उगार्ते त्यहाँनिर 50-55 मिलियन कतिमा किनेर ल्याएको, के गरिरहेछ, किन ल्याएको, त्यसको क्वालिटी के हो, I have no idea। यो सिस्टममा फिट पनि हुँदैन रहेछ त्यो, त्यसलाई लात हाने हुन्छ। म सक भइरहेको छु होइन, मलाई गाली गर्न मन छैन, मलाई लिटरली गाली गर्न मन छैन। म फ्रस्ट्रेटेड पनि होइन, किनभने बानी परिसकेको छ। 3 वर्ष अगाडि म फ्रस्ट्रेटेड हुन्थेँ। यही बुढो जुन म्यान्चेस्टर युनाइटेड भनेर हाँसिरहेछ नि, यही बुढोको यसरी नै हाँसेर म्यान्चेस्टर युनाइटेडको बारेमा बनाएको भिडियोबाटै मैले टिकटकको पहिलो सुरुवात गरेको। त्यो बेलामा थिएँ म फ्रस्ट्रेटेड। अहिले त मलाई हाँस उठ्छ यार म्यान्चेस्टर युनाइटेडको अवस्था देखेर। के चाहिँ गरोस् म्यानेजर पनि, कतिवटा ल्याओस् यार, जो ल्याए पनि प्रब्लमै चाला। क्लबको भित्रमा खेलाडीहरूमा प्रब्लम छ, खेलाडीको मेन्टालिटीमै प्रब्लम रहेछ भनेदेखि क्लबमा म्यानेजर जो ल्याए पनि बाल पनि हुँदैन यार। यो मुलाहरूलाई नि आधी टिम बेच्नुपर्छ क्या, आधी टिम बेच्नुपर्छ। अलिकति चाहिँ हिजोको स्क्वाड सेलेक्सनमा पनि प्रब्लम चाहिँ थियो है। लाइक टिम सेटल भइसकेको छैन, आर्सनलसँग गेम हारेको छ, फुलमसँग ड्र गरेको छ, गोल निक्लिरहेको छैन अथवा गेम जित्न सकिरहेको छैन भनेदेखि यो त इम्पोर्टेन्ट म्याच थियो, कन्फिडेन्सको लागि इम्पोर्टेन्ट म्याच हो क्या। फोर्थ डिभिजनकै क्लब भए पनि एउटा कन्फिडेन्स बिल्डअपको लागि यस्तो म्याचहरू एकदमै क्रुसियलै हुन्छ। 4-5 गोल हानिदिएर जितिदिएको भएदेखि कन्फिडेन्स हुन्थ्यो होला लिगमा जाँदाखेरि। एकदमै ठुलो रिस्क भनेको डिफेन्डरहरू कहाँ या ती या तोरी लाउरे डिफेन्डर खेलाएर बसेको, मेन डिफेन्डरहरू खेलाएर स्टार्ट गर्नु पर्थ्यो क्या। कन्फिडेन्स बिल्ड हुन्छ, बरु एक दुईवटा खेलाडी पछि लिगमा चेन्ज गर्दा हुन्थ्यो होला। फुल अन स्ट्रेन्थवाला स्क्वाड लिएर गएर डोमिनेट गर्ने गरी 5-6 गोल हानिदिन्छु भन्ने गरी गएर खेलेको भएदेखि मेबी अलिकति बेटर रिजल्ट आउँथ्यो होला। यो डिफेन्डरहरूले हगेर पनि हो क्या, तिनैजना डिफेन्डर हगुवाहरू राखेको थियो। मिस्टेक्समाथि मिस्टेक्स, मिस्टेक्समाथि मिस्टेक्स, आउट अफ पोजिसन, पछाडिपट्टि खाली छ, म्या त्यो सेकेन्ड गोल होला सायद, सबै खाली छ पछाडिपट्टि यार। यसरी हुँदैन। I think मेरो प्रेडिक्सन मैले रिभाइज गर्नुपर्छ होला। मैले प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड टप 6को लागि फाइट गर्छ, मेबी सिक्स्थ हुन्छ होला भनेर मैले प्रेडिक्ट गरिरहेको थिएँ। I think I have to change it। Still transfer market सकिया छैन, किन्छ होला भन्ने आश गरौँ।